यही हो होइन काइनेटिक भिस्कोसिटी। डाइनामिक भिस्कोसिटीको के के पढाएको थियौँ? युनिटहरू लेख्यौँ, डाइमेन्सन लेख्यौँ, SI unit, CGS unit, poise भनेर लेख्यौँ है। यो एकदम थाहा पाइराख्नु होला, poise is the unit of भनेर क्वेसन सोध्छ। डाइनामिक भिस्कोसिटी, काइनेमेटिक भिस्कोसिटी यसरी अप्सनमा आइरहेको हुन्छ है। त्यो चाहिँ ख्याल गर्नु होला। ल अब अलिकति त्यसकै बाँकी छ, अस्ति हाम्रो अड्केर अनि त्यसपछि छोड्यो होइन। त्यो चल्दै चलेन कि त्यो
डाइमेन्सन फर्मुला लेख्नु।
हेम सर हुनुहुन्थ्यो, हेम सर आएपछि अड्क्यो कि ठ्याक्क त्यो घुमाउँदाखेरि कसरी अड्क्यो। ल ल अब त्यसो भने त्यसको लागि हामीलाई डाइमेन्सन निकालिसक्यौँ भने तपाईँलाई के सोध्छ भन्दा त्यहाँ तल हामीलाई वान अलि बाँकी भयो।
सर त्यो डाइमेन्सन अलि लेखिदिनु सर, अस्ति चाहिँ त्यो अट्किरहेको थियो कि।
डाइमेन्सन त आफै निकाल्न सक्नुहुन्छ, डाइमेन्सन त आफै निकाल्न सक्नुहुन्छ होइन? सक्नुहुन्न? ल ठिक छ। डाइमेन्सन निकाल्ने चाहिँ तपाईँलाई पहिला एसआई युनिट के हो? Newton second per square meter. हामीले यो निकाल्न पनि मैले सिकाएको थिएँ होइन, कसरी आउँछ भनेर। अब त्यसो भने यो न्युटनलाई लेख्नुहोस्। न्युटन भने के हो? KG meter by second square हो कि होइन? हो। इन्टु यो सेकेन्ड छँदैछ, डिभाइडेड बाई स्क्वायर मिटर छ। यो सेकेन्ड सेकेन्ड मिटर मिटर के भयो? केजी मिटर सेकेन्ड भयो नि त होइन? हो, यसबाट डाइमेन्सन निकाल्ने। केजीलाई हामीले के लेख्छौँ? एम। मिटरलाई के लेख्छौँ? एल। सेकेन्डलाई टी। भनेपछि एम एलका पावर -1, टीको पावर -1, ए होइन? अर्थात् यसैलाई मैले के भनेको थिएँ, न्युटन देखेपछि एफ लेख्नुहोस्, टी एलका पावर -2, यसरी पनि मिल्छ। अहिले हामी यसलाई पछि गर्छौँ, यसको क्वेसन पनि गर्छौँ। यसरी डाइमेन्सन भयो। अब त्यसो भने 1 newton second per square meter equals to कति हुन्छ भनेर क्वेसन सोध्छ क्विजमा।
डाइनामिक भिस्कोसिटीको डेफिनेसनहरू चाहिँ हामीले लेखेका थिएनौँ, खालि एसआई युनिटबाट सुरु गरेका थियौँ।
हामीले सुरुमै भिस्कोसिटी भने के हो भनेर लेखेको नै डाइनामिक भिस्कोसिटी हो क्या है। अब यहाँ यसलाई चाहिँ चेन्ज गरौँ। 1 यो केजी यसलाई मिटर बाई सेकेन्ड ब्याक होइन, यहीँबाट सुरु हुँदैछ।
सर एकचोटि
Into second divided by square meter हो। अब यसलाई मैले काटेँ भने अगाडिको जस्तै आयो, 1 केजी, यो मैले निकाल्न मात्रै सिकाएको, मिटर सेकेन्ड भयो होइन, यही त भयो। अब यसलाई ग्राममा लाने त हो नि, भनेको इन्टु कति गर्ने? 1000 ग्राम भयो। अनि तल मिटरलाई केमा लाने? सेन्टिमिटरमा। कति हुन्छ? 100। यो सेन्टिमिटर सेकेन्डलाई जस्ताको त्यस्तै हो, दुईटा जिरो कटेपछि कति भयो? 10 ग्राम सिएम सेकेन्ड हुँदो रहेछ। यसैलाई हामीले पोइज भन्छौँ, भनेपछि 10 पोइज हुँदो रहेछ। 1 newton second per square meter बराबर कति हुन्छ भन्यो भने 10 पोइज हुन्छ। यो याद गर्ने हो। तपाईँलाई सोद्धाखेरि 1 पोइज बराबर कति हुन्छ भनेर क्वेसन सोध्छ। अब 2 पोइज बराबर कति हुन्छ भन्यो भने त जानिहाल्नुहुन्छ। त्यसो भने 1 पोइज बराबर कति? 0.1 बाई 10 अर्थात् 0.1 लेख्न पाइयो, newton second per square meter. अब त्यसो भने 1 पोइजमा अर्को कुरा के थाहा पाउनु भने 100 सेन्टिपोइज पनि हुन्छ होइन त? तपाईँलाई क्वेसन सोद्धा 1 सेन्टिपोइज बराबर कति हुन्छ भनेर क्वेसन सोध्छ। हो, 0.01 के पोइज। यो वाटरको डेन्सिटी के अरे वाटरको भिस्कोसिटी कति हुन्छ भनेर क्वेसन सोध्यो भने यो है, एट 20 डिग्री सेन्टिग्रेड यो के अरे भिस्कोसिटी अफ वाटर हो। Water at 20 degree centigrade टेम्परेचरमा अहिले म लेख्छु यो है।
कोही कसरी निकाल्ने फेरि भनिदिनु।
हजुर, यो यहाँ गरेको छ, हेर्नु त, यसैलाई मैले गरेको यहाँ निकालेकोमा यो यसलाई एसआई युनिटमा लानुहोस्, के अरे एमकेएस युनिटमा लानुहोस्, यसलाई न्युटनलाई मात्रै चेन्ज गर्न सिक्ने हो।
कोही कसरी निकाल्ने?
केजी मिटर सेकेन्ड स्क्वायर भने न्युटन हो के। अनि यो सेकेन्ड छँदैछ, मिटर स्क्वायर छँदैछ, यो मिटर मिटर काट्नुहोस्, KG meter by second square. अब तपाईँले के बुझ्नुहोस् भने सिजिएस युनिटमा लाँदाखेरि पोइज भने सिजिएस युनिट हो। सिजिएस युनिटमा लाँदाखेरि के बुझ्नु पर्यो भने यो ग्राम सेन्टिमिटर सेकेन्डमा लानुपर्छ भनेर बुझ्नु पर्यो। भनेपछि केजीलाई ग्राममा लानु पर्यो, केजीलाई ग्राममा लान आउँछ सबैलाई, इन्टु थाउजन्डले गऱ्यो भने ग्राम भइहाल्यो, 1000 ग्राम बराबर 1 केजी। मिटरलाई सेन्टिमिटरमा लाने, सेकेन्ड जस्ताको त्यस्तै भनेपछि यो काटेर 10 आयो होइन। भनेपछि 1 newton second per square meter बराबर 10 पोइज हुन्छ। तर यसरी मैले निकाल्नलाई सजिलो भएर यसरी गरेको, क्वेसन सोद्धाखेरि चाहिँ यो हो सोध्ने, 1 पोइज बराबर कति हुन्छ है। अब यो 1 पोइज बराबर 100 सेन्टिपोइज, 1 सेन्टिपोइज बराबर यो। बुझ्यो कुरो? बुझ्यो? बुझ्यो। अब एउटा अर्को पनि जानौँ यहाँनिर, मैले यहीँनिर लेख्छु।
ए यहाँ बाटोबाट।
तपाईँहरूले के भन्दाखेरि 1 केजी उठाउन तपाईँलाई कति बल चाहिन्छ, कति न्युटन फोर्स चाहिन्छ थाहा छ?
ऊ तल यता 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 साइड छन्।
कति चाहिन्छ?
98।
तल लोतारेको साइडमा
कहाँ 98, 9.81, 10 न्युटन चाहिन्छ हो, 10 न्युटन अथवा 9.81 न्युटन
9.8।
ठुलोबडा छेउमा।
होइन। 1 केजी उठाउन तपाईँलाई 10 न्युटन बल चाहिन्छ, त्यो त हामीले सानो बच्चामै पढायो हो नि होइन। 1 केजी बराबर 10 न्युटन बल चाहियो हो। अब त्यसो भने मैले के भन्यो भने यसलाई 1 केजी, यसलाई मैले यतापट्टि सेकेन्ड पर स्क्वायर मिटर थपेँ, यतापट्टि पनि 9.81 छ newton second per square meter थपेँ, यो दुईटा त कटेर जान्छ नि त होइन। यता पनि थपेँ, यता पनि थपेँ, कटेर गयो। अब यो युनिट के को युनिट हो? एमकेएस युनिट हो। त्यसो भने यो 1 MKS unit लेख्न मिल्छ? मिल्छ भने यो 9.81 SI unit लेख्न मिल्छ, यो त एसआई हो। भनेपछि 1 MKS बराबर कति हुँदो रहेछ? 9.81 SI unit हुँदो रहेछ। यो चाहिएको छ, अहिले हामी एउटा कन्भर्ट गर्छौँ, त्यसको लागि मात्रै गरे है। यो अहिले यसै यही चाहिँ सोध्दैन है।
यहाँ वारी छन् वारी।
अब यहाँनिर म एउटा कुरा लेख्छु,
छ नि
एकैछिन ब्याक गरिदिनु सर।
म पढाउने काम मात्रै गर्छु, म पढाउँछु। एक्मी इन्जिनियरिङ कलेज सीतापाइला, सीतापाइला थियो पहिला, अहिले वसुन्धरा छ है। होइन एडभान्स होइन, छुट्टै।
सर एकचोटि एसआई युनिटको गरिदिनु न, अघि गर्नुभएको थियो नि।
के अरे के भन्नुभयो?
सर एकचोटि एसआई युनिटको गरिदिनु न, एकचोटि गर्नुभएको थियो नि, त्यो बुझेन।
यो
होइन सर, एसआई युनिटको।
यो
होइन सर, कि एकचोटि तपाईँ एसआई युनिटको गर्नुभएको थियो नि पहिले पहिले, त्यो गरिदिनु न एकचोटि।
यो
होइन sir, SI unit sir, SI unit एकचोटि गरिदिनु न।
यही त हो नि, यो कसरी आयो भने हो
हजुर, त्यो सर पहिलाको, सर पहिलाको सुरु सुरुमा गर्नुभएको थियो नि तपाईँ एसआई युनिटको सुरुमा गर्नुभएको थियो नि एकचोटि।
सर त्यो डाइनामिक भिस्कोसिटीको त्यो भनिरहेको छ क्या,
डाइमेन्सन सोधिरहेछ सर। भिस्कोसिटीको कुरा गरिराख्नु भयो होला।
डाइनामिक भिस्कोसिटीको डाइमेन्सन फर्मुला निकाल्नु भएको थियो नि, त्यो भनिरहेको होला।
त्यो। ल म्यु भी बाई why निकाले हो,
होइन सर, होइन।
म्युको युनिट निकाल्ने टाउ why by भी, अब यहाँ टाउको युनिट के हुन्छ? Newton by square meter into Y भने meter, meter divided by V भने मिटर पर सेकेन्ड। अब यो सेकेन्ड त माथि जान्छ होइन त? हो, मिटरले मिटर कट्यो, माथि न्युटन सेकेन्ड, यो मिटर यो मिटर के भयो? स्क्वायर मिटर भयो। यसरी आएको, बुझ्नुभयो? कसले सोध्नु भएको थियो? बुझ्यो बुझेन?
एकचोटि ब्याक गर्नु न सर, तपाईँ एकचोटि पहिला गर्नुभएको थियो कि, एकचोटि ब्याक गरिदिनु न सर, एकचोटि तपाईँ गर्नुभएको थियो सुरु सुरुमा।
ब्याकवाला त मैले मेटाइसकेँ होइन? ए यहाँ एकै छ के हो? छैन, मेटाइसकेको छु मैले।
ए ल सर।
त्यो उवाला भने तपाईँले डाइमेन्सन निकालेको?
हजुर हजुर सर।
मैले डाइमेन्सन निकाले। अब डाइमेन्सन यहाँबाट निकाल्नु न, कहाँ थियो? यहाँनिरबाट, यहाँबाट डाइमेन्सन आउँछ। जस्तै यो अहिले म त्यो क्वेसन गर्छु, क्वेसन गर्दा डाइमेन्सन आउँछ, टेन्सन नगर्नु। यसको क्वेसन गर्छौँ कि। त्यसो भने यहाँनिर लेखौँ, उतापट्टि नै लेखौँ ल, सक्यो होला।
हस् सर।
Viscosity of unknown fluid at 20 degree centigrade है यो चाहिँ। जस्तो म्यु वाटर कति हुन्छ? भर्खरै भनेको थिएँ 1 सेन्टिपोइज है। म्यु एयर को 1/55 centipoise, mu
20 degree सेल्सियसको हो सर यो सबै?
Hg 20 degree centigrade हजुर, 5 1.6 centipoise, mu oil nearly equals to 300 centipoise। सबैभन्दा बढी कसको छ? ओइलको छ। त्यही भएर ओइलमा तपाईँलाई
सर सिपी भनेको के हो?
चल्नु पर्यो भने सेन्टिपोइज, सेन्टिपोइज लेख्नु है, न ऊ भयो भने चाहिँ यसको वानमा the viscosity has dimension A मा MLT, B मा ML का पावर -2, T का पावर -2, C मा ML -1, T का पावर -1, D मा ML T का पावर -2 -1। A मा FLT, B मा FL का पावर -1, T का -1, D मा FL का पावर -2 T, D मा FL का पावर -2, T का पावर -2। बीमा
Sir, mu air is equal to,
हजुर
mu air is equal to, mu air is equal to
air 1/55 centipoise,
1 by
55 55
55।
Multiplying देखिया छैन? Factor for Converting poise into MKR unit of dynamic viscosity is 9.81 981 C 9.81 0.981 लेख्नु त 1 by 98.1।
Sir, सबै ओइलको चाहिँ 300 सिपी नै हुन्छ?
ओइल, सबै ओइलको छुट्टा छुट्टै त किन पढ्नु पऱ्यो र हामीलाई? नियरली ओइलहरूको यति हुन्छ भने हो, नियरली भने हो नि त्यही त। हामीलाई छुट्टा छुट्टै ओइलको अब हजुर
यो ओइल, यो ओइल भन्नाले सर हामी चाहिँ कुन ओइलको लिन्छौँ? सबै ओइलको चाहिँ मिक्स कि कसो?
जुनसुकै ओइललाई पनि यही यही एराउन्डमा हुन्छन् भने हो कि।
ए हस्।
त्यो हामीलाई छुट्टा छुट्टै पढ्नु परेन। ओइल यो पनि थाहा पाइरहनु पर्दैन, एउटा मात्र वाटरको कति हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु। यो 100 के अरे 1 सेन्टिपोइज, यो भनेको पोइजमा भयो भने कति हो? 0.01 पोइज हो। यसलाई न्युटन पर सेकेन्डमा लाँदा कति लानुपर्छ? 1/1000 हुने भएन, त्यो पनि ख्याल गरिरहनु पर्यो। Newton second per square meter त्यति थाहा भए पुग्छ वाटरको मात्रै है, बढी अरू यो थाहा पाइरहनु पर्दैन। यो किन लेख्या भन्ने कुरा पछिलाई मैले कम्पेरिजन गर्नलाई मात्रै लेखेको है। ल यो भयो अनलाइनको साथीहरू।
सर यो डाइमेन्सन के चेन्ज गर्न कन्फ्युज हुन्छ कि सर जहिले पनि।
डाइमेन्सन त मैले ड्रोइङमा पनि सिकाएको थिएँ है, ड्रोइङ पनि पढायो नि तपाईँहरूलाई, सिकाएँ सिकाएन?
मतलब सर यो कि सर यो पोइज छ नि, पोइजको र एउटा उसको के सर यो न्युटन छ नि, यसको कुरा के सर?
निकाल्नु ए यो कन्भर्ट गर्न।
हजुर सर, कन्भर्सनमा।
ल अहिले कुरा हेरौँ है त्यो। ल यहाँ हेरौँ, भयो यो लेख्नुभयो सक्यो त? ल हेरौँ है त। The viscosity has dimension भनेर क्वेसन सोध्यो। डाइमेन्सनमा मैले अझै कसैलाई नयाँ हुनुहुन्छ भने एलएमटी को फर्ममा लेख्ने है। एल भनेको लेन्थलाई लेखेको हो, त्यो अगाडिको अक्षर लेख्ने भनेको थियौँ होइन। अनि मासको अगाडिको अक्षर मासको एम भयो, टाइमको अगाडिको अक्षर टी लेखेको होइन, यही त हो नि। हो, यसलाई चाहिँ यसरी बुझ्ने हो, एलएमटी को फर्ममा लेख्ने। यदि मिटर देख्नुभयो भने एल लेख्नुहोस्, केजी देख्नुभयो भने एम लेख्नुहोस्, सेकेन्ड देख्यो भने टी लेख्नुहोस्। डाइमेन्सन लेख्न गाह्रो छैन। अब तपाईँलाई के जान्नु पर्यो भने कि त्यसको फर्मुला थाहा हुनु पर्यो तपाईँलाई डाइमेन्सन निकाल्नु, कि त्यसको युनिट थाहा हुनु पर्यो। प्रायः अब युनिट थाहा भइहाल्छ तपाईँहरूलाई, सिम्पल सिम्पल खालको। अब युनिट त यहाँ आएकै छन्, यो युनिट निकाल्ने भइहाल्छ। सोध्यो भने डाइमेन्सनको सोध्ने भने यसकै हो है, अरू अगाडि पनि निकालेको छौँ निकाल्न चाहिँ, त्यो प्र्याक्टिसको लागि निकालेको हो। सोध्यो भने यसकै सोध्छ है। The viscosity has dimension भनेर क्वेसन सोध्यो, के हुन्छ? Option C.
C.
यो हामीले निकाल्यौँ होइन, यो आउँछ, सबैलाई निकाल्न आउँछ हो।
सीको दुइटैको सी।
अब यसरी सोध्यो भने चाहिँ यस पनि सी हो।
सी not.
हो, के थियो?
हजुर।
Newton second per square meter थियो। हेर्नु, न्युटनलाई एफ लेखेको, यसलाई टी लेखेको है, यसलाई एल लेखेको, यो माथि गएपछि -2 कहाँ छ, त्यहाँ छ। के न्युटनलाई एफ लेख्न मिल्छ? फोर्स भने न्युटन हो नि त। यसरी आयो भने भनेको आउँछ भन्ने त भएन है, आउन सक्छ। मल्टिप्लाइङ फ्याक्टर पर हजुर
सर फेरि भन्नु।
सर निकालिन सर एकैछिन।
के निकालिदिने?
अस्तिको क्लासमा निकालिदिनु भएको तपाईँले।
यो निकाल्ने?
निकालिदिनु न एकैछिन।
है, अगाडि भर्खरै निकाले होइन? यो न्युटन सेकेन्ड पर स्क्वायर मिटरलाई एमकेएस युनिटमा के लेख्छौँ? केजी मिटर सेकेन्ड। कसरी आयो भने नभन्नु है, यहाँ निकाल्ने, अब कन्भर्ट गर्ने। अब यो केजीलाई के लेख्ने भयो? यहाँ डिभाइडेड बाई मिटर छ, एल टी छ है। तपाईँहरू सुरुको क्लासदेखि अलिक घरमा पनि प्र्याक्टिस गर्नु पर्यो ल। एम माथि गएपछि -1 टी -1 माथि गयो नि त यो दुइटा, बुझ्नुभयो? यो त गाह्रो छैन होइन, यो गाह्रै छैन। तपाईँहरूले सुरुको क्लासदेखि हुनुहुन्छ भने त यो त फ्याट्टै निकाल्नुहुन्छ अब, त्यही भएर प्र्याक्टिस सुरुमै गराएको। यहाँ आउँदाखेरि यो सोध्ने खास। ल, multiplying factor for converting one poise into MKS unit of dynamic viscosity is भनेर क्वेसन सोध्यो, कति हुन्छ?
कुन
होला? भर्खर मैले निकालेको छु, त्यही भएर अगाडि कन्भर्ट
के हुन्छ?
ए
अप्सन सी।
Option सी
C होला सर।
1.9।
त्यही भएर अलिक दिमाग लाउनु अझै दिमाग। सी।
B sir.
B.
सीमा जाउँ, सीमा।
ए नै होला।
सबले फरक फरक भने त एउटा भइहाल्छ होइन। यसलाई कुरा गरेर मैले भर्खर यसको चाहिँ अलिकति नजान्न पनि सक्छन्, तर मैले अगाडि पढाइ भने भएर त्यो जान्नुपर्ने चाहिँ हो है, फेरि दिमाग लाउनु पर्ने चाहिँ हो तपाईँहरूले। यहाँ आएर भर्खर अगाडि मैले के लेखेको थिएँ भने 1 MKS बराबर के लेखेको थिएँ? हो 9.81 SI हो। हो, अब ठ्याक्कै यही कुरा यहाँ चाहिएको छ होइन त हामीलाई। यहाँ हेर्नु त एमकेएसमा कति हुन्छ भनेर क्वेसन सोधे हो होइन, converting one poise into MKS dynamic viscosity of भनेर क्वेसन सोधे हो। भनेपछि हामीलाई त यो एसआईमा हो त सोधेको होइन नि त, त्यहाँ वान पोइज भन्यो भने त सिजिएस हो, त्यही कन्फ्युजन हुन्छ है फेरि, नत्र सिधै 9.81 भन्नेहरूले यही सम्झेको होइन त। अब त्यसो भने यसलाई कन्भर्ट गरौँ, 1 MKS equals to 9.81 into, अब यो एसआईलाई सिजिएसमा लाने हो, हो 1 एसआई बराबर कति हुन्छ सिजिएसमा?
हाम्रो कति हुन्छ? 10 हुन्छ नि।
हो 10। तपाईँलाई 1 न्युटन सेकेन्ड पर 1 न्युटन सेकेन्ड हो नि त एसआई भने त होइन र, यो एसआई 1 एसआई भने यही होइन, यो बराबर कति? 10 पोइज हो कि होइन? 10 पोइज होइन, भर्खर लेख्या हो नि अगाडि कन्भर्टर। त्यसो भने यसलाई त 10ले मल्टिप्लाई गऱ्यो भने पोइजमा गएको भयो हो पोइज। अब त्यसो भने 1 MKS बराबर 98.1 पोइज। हामीलाई के हो यति पोइजको चाहियो हो र, 1 पोइजको चाहियो भनेपछि 1 पोइज बराबर कति हुने भयो? हो 1 बाई 98.1 MKS हुने भयो हो। भनेपछि कुन हुने भयो? यो हुने भयो। अब यो क्वेसन यसरी सोधेको छैन, यो क्वेसन डिप्रसादको बुकमा छ है, त्यहाँनिर यो तल डिभाइडमा दिएको छैन, दिनुपर्ने डिभाइडमा हो। त्यसो भने त्यसलाई चाहिँ 98.1 फ्याक्टर त यही हो, यसमा मल्टिप्लाई टिक लगाउने है, त्यसरी दियो भने हो। ल भयो, यति हो डाइनामिक भिस्कोसिटीको। दुईमा काइनेमेटिक भिस्कोसिटी, यसलाई न्यू है त, आरलाई अगाडि पल्टाउने, यो भने न्यूले रिप्रेजेन्ट गर्छ। आरलाई यता पल्टायो भने न्यू, उता पल्टायो भने gamma. Kinematic viscosity, the dynamic viscosity per unit density Is known as के? काइनेमेटिक। एकैछिन ल, भिस्कोसिटी हजुर।
त्यसरी पनि लेख्न मिल्छ नि, the internal resistance to flow under force of gravity.
Force of gravity ठ्याक्कै त्यसरी भन्न मिल्दैन। फोर्स अफ ग्राभिटीकै कारणले हुन चाहिँ, तर अब त्यो ठ्याक्कै फर्मुलामा नआउने भएको हुनाले मैले त्यसरी भन्न मिल्दैन भनेको। त्यसो भने that is nu equals to के हुने भयो? म्यु बाई रो हो नि काइनेमेटिक भिस्कोसिटी। अब त्यसो भने डाइनामिक भिस्कोसिटी निकाल्नु पर्यो भने काइनेमेटिक भिस्कोसिटी दियो भने निकाल्न पनि सक्दो रहेछ नि त। यो भयो। अब यो नि यो गामा होइन नि, न्यु हो। अँ, यता फर्कायो भने न्यु, यता फर्कायो भने गामा। यस्तो गामा भनेको यस्तो हो नि, आरलाई उता पल्टाउने। त्यही भएर मैले सुरुमै भने कन्फ्युज हुन्छ न। न्यु हो यो है। एसआई युनिट निकाल्नु छ अब सकिहाल्नुहुन्छ। एमकेएस पनि त्यही होला, निकाल्नुहोस्। सिजिएस युनिट जानिहाल्नुहुन्छ, डाइमेन्सन निकाल्न सकिहाल्नुहुन्छ। यसको पनि हामी कन्भर्जन निकाल्छौँ कति हुन्छ भनेर। ल सबले निकालौँ त फटाफट। साउन्ड आइसकेको छ, के कुरा होइन।
सर।
हजुर।
डाइनामिक भिस्कोसिटी नि सिजिएस युनिट निकालिदिनु, बुझेन।
कुनको?
डाइनामिक भिस्कोसिटीको नि सिजिएस युनिट सर एकचोटि लेख्नु, त्यो छुटिसक्यो सर मेरो, एकचोटि लेखिदिनु न।
एसआई युनिट भन्नु त मलाई ल।
Newton by second.
Newton by होइन, न्युटन सेकेन्ड हो, माथि नै हो है यो।
By meter square.
By square meter हो।
हजुर।
न्युटन भनेको के हो थाहा छ? एफ बराबर एमए गर्यो भने न्युटन आएको हो कि होइन?
हजुर।
अनि एम भनेको के हो? केजी। ए भनेको के हो? मिटर बाई सेकेन्ड स्क्वायर हो कि होइन?
हजुर।
एक्सेलरेसनको युनिट हो नि meter second square per second square. अब न्युटनको ठाउँमा तपाईँले केजी अनि मिटर बाई सेकेन्ड स्क्वायर लेख्न पाउनुभयो?
Yes sir.
Into माथि यो सेकेन्ड छँदैछ नि होइन?
हजुर।
अनि यो डिभाइडेड बाई मिटर स्क्वायर पनि छँदैछ हो?
हजुर।
अब सेकेन्डले एउटा सेकेन्ड कट्यो, यो मिटरले एउटा मिटर कट्यो, के बच्यो भन्नु त? KG
into
by meter second बच्यो होइन तल?
हजुर हजुर।
एउटा सेकेन्ड यो, एउटा मिटर यो बचेको होइन?
हजुर सर।
अब यसलाई केमा लाने? सिजिएस भन्यो भने यसलाई ग्राममा लाने हो।
हजुर सर।
यो ग्राम हुन्छ, तलको के हुन्छ? यो सेन्टिमिटर हुन्छ, यो सेकेन्डको सेकेन्डै हुन्छ। यो सिजिएस युनिट डाइनामिक भिस्कोसिटीको। यसैलाई हामीले यसको नाम चाहिँ के दियौँ? पपुलर युनिट पोइज भन्छौँ क्या यसलाई। अब यसलाई 1 ग्राम पर सिएम सेकेन्ड बराबर कति हुन्छ भन्यो भने 1 पोइज हुन्छ है। यो सम्झिनु पर्यो। अब त्यसो हो भने तपाईँले अर्को के बुझ्नु पर्यो भने यो न्युटनलाई डाइन लेख्न मिल्छ।
हजुर।
सेकेन्ड पर सेन्टिमिटर स्क्वायर लेख्यो भने पनि यो सिजिएस युनिटै हो है त।
Okay sir.
अब यो निकाले भन्नुहोस् त कति कति आयो, कति आयो यसको युनिट? यसको न्युटन छँदैछ।
बोल्ने छोड्ने काम नगर्नुहोस्। विवेक भन्नेबाट अघिदेखि साउन्ड आइरहेको छ, हेर्नुहोस् त। म्युट गरिहाल्नु त हजुर, नत्र फेरि रिमुभ गर्नुपर्छ तपाईँहरूलाई। सर स्टार्ट गरेर अब गरौँ।
ल, केजी पर मिटर क्युब। अब यो काटकुट पार्नुहोस्। माथिकोलाई कति आयो? KG meter by second square छँदैछ, इन्टु सेकेन्ड छँदैछ, डिभाइड बाई स्क्वायर मिटर छँदैछ, डिभाइडेड बाई केजी भयो, अनि डिभाइड बाई मिटर क्युब भयो। केजी केजी कट्यो, सेकेन्ड सेकेन्ड, मिटर मिटर, भनेपछि माथि के बच्यो? मिटर क्युब। तल चाहिँ के बच्यो? सेकेन्ड मिटर स्क्वायर हो कि मिटर मात्रै? मिटर मात्रै बच्यो होइन?
Square per second.
Metre कटेपछि के आयो? मिटर स्क्वायर पर सेकेन्ड भनेपछि मिटर स्क्वायर पर सेकेन्ड। यो भने यही हो, यसलाई लेखिराख्नु परेन होइन। सिजिएस युनिट के? सेन्टिमिटर स्क्वायर पर सेकेन्ड हो। यसैलाई हामीले के भन्छौँ? स्टोक भन्छौँ। स्टोक। स्टोक डाइमेन्सन एमका पावर 0 2। अब तपाईँले मलाई भन्नुहोस्, 1 स्क्वायर मिटर पर सेकेन्ड बराबर कति stoke? 1 meter square per second बराबर कति स्टोक? यो पनि सोध्छ। 1 स्टोक बराबर कति हुन्छ भन्ने क्वेसन सोध्छ क्या।
100 हुन्छ।
निकाल्नु त कति आउँछ? तपाईँहरू के ख्याल गर्नु भने एआईहरूमा है, मैले भने जस्तै सोध्नु। मैले तपाईँलाई सोद्धाखेरि चाहिँ 1 स्टोक बराबर कति हुन्छ भनेर क्वेसन सोध्ने हो है। तर तपाईँलाई यो सिधै त्यतिखेर त कन्ठ गरेको हुनु पर्यो होइन। त्यसो भने तपाईँले यो 1 स्क्वायर मिटर पर सेकेन्ड भनेर त थाहा छ नि त युनिट हो भनेर, त्यसलाई चेन्ज गर्न खोज्ने कि 1 इन्टु मिटरलाई सेन्टिमिटरमा लाने हो होइन। हो, 100 इन्टु 100 हो नि, यो सेन्टिमिटर स्क्वायर भयो अनि सेकेन्ड भयो हो। अनि अर्को यसलाई कति भयो त? 10 to the power 4 centimeter square per second. यही भने स्टोक हो कि होइन? यही सिजिएस युनिट नै स्टोक हो नि। भनेपछि यो बराबर कति हुँदो रहेछ? 10 to the power 4 stoke हुँदो रहेछ हो। तर तपाईँलाई क्वेसन सोध्ने चाहिँ के हो? 1 स्टोक बराबर कति हुन्छ भनेर क्वेसन सोध्ने। त्यसो भने कति हुँदो भयो? 10 to the power minus 4, 10 to the power minus 4 के हुने भयो? स्क्वायर मिटर सेकेन्ड हुने। यो ख्याल गर्ने है, यो ख्याल गर्ने। अब त्यसो भने हामीलाई वाटरको काइनेटिक भिस्कोसिटी अफ वाटर थाहा पाउनुपर्छ। सिधै उसमा लेखेँ new water at 20 degree centigrade कति हुन्छ? 1.008 mm square per second.
कति हुन्छ?
हजुर,
एमकेएच कति हो?
के भयो?
एमकेएच युनिट कति हो?
एमकेएच युनिट यही हो नि, मिटर स्क्वायर पर सेकेन्ड नै हो, त्यही भएर यही भनेर लेखेँ। सेन्टिमिटर स्क्वायर पर सेकेन्ड, यसलाई सेन्टी स्टोक पनि भन्छ। 10 to the power minus 6 square meter per second यति हुन्छ वाटरको। चेन्ज गर्दै जानुभयो भने यो ख्याल गर्ने है, सबै सोधे हो। तपाईँले यो थाहा भयो भने यसलाई चेन्ज गर्यो भने यो आइहाल्छ, यसलाई चेन्ज गर्यो भने यो आइहाल्छ है।
यो चाहिँ याद गर्नु ल, यो सोधिसकेको छ वाटरको।
यो वाटरको सर फेरि एकचोटि भन्नु।
के वाटरको काइनेमेटिक भिस्कोसिटी कति हुन्छ भनेर क्वेसन सोध्छ। वाटरको काइनेमेटिक भिस्कोसिटी यो 1 हो, अर्थात् यसलाई सिधै यो भने त नियरली इक्वल्स टु 1 होइन त, सिधै 1 mm स्क्वायर पर सेकेन्ड भनेर याद गर्नु के। अब 1 mm स्क्वायरलाई तपाईँले सेन्टिमिटरमा लान सकिहाल्नुहुन्छ। डिभाइड बाई 10 डिभाइड बाई 10 गर्ने त नि, दुईचोटि दुईचोटि 10 भने 10 to the power -2 हो कि होइन? हो। अनि सेन्टिमिटरलाई उसमा लानु पऱ्यो भने मिटरमा लानु पऱ्यो, divide by 100 divide by 100 गर्ने त हो नि। भनेपछि 10 to the power 6 आउँछ होइन? त्यसो भने यो चाहिँ यति हुन्छ भनेर ख्याल गर्नुहोस् है। यो ख्याल गर्ने, यो याद गर्ने अर्थात् यो थाहा भएर यो निकाल्न सक्नु पर्यो। तिनटै याद गरे पनि हुन्छ। बुझ्यो कुरो? अब अर्कोमा जाउँ। अब त्यसो भने यसकै कुरामा तपाईँले
सर एकछिन ब्याक गरिदिनु।
Effect of temperature on viscosity है, त्यो हेरौँ। हामीले कुरा गरेको थियौँ, अलिअलि गऱ्यौँ है अस्ति नै।
सर यो के अरे सेन्टिमिटर लिँदाखेरि अनि यो इन्टु 10 गरेको होला सर?
डिभाइड बाई 10, एमएमलाई सेन्टिमिटरमा लानु पऱ्यो भने त तपाईँलाई के अरे 1 सेन्टिमिटर बराबर 10 mm होइन? यो त थाहा भयो, यो त सिम्पल भइहाल्यो नि। दुईचोटि 10ले मल्टिप्लाई भाग गर्नु पऱ्यो क्या। 1 बाई 10 इन्टु 10 गऱ्यो भने बल्ल यो सेन्टिमिटर स्क्वायरमा गएको है। यो भने त 100 हो होइन? 100 भनेपछि minus 10 to the power -2। ल अर्कोमा जाऊँ।
सर यसको सर ब्याक गर्नु एकछिन सर। सर
भन्नु त।
एमकेएस युनिट के लेख्नु सर?
एकैछिन, के भन्नु? एमकेएस ए यही हो कि सेमै हो भनेर यो नलेखे त हुन्छ, यही हो क्या। तपाईँलाई एमकेएस युनिट र मैले भने ल एकैचोटि एसआई युनिट भने, एसआई युनिट किन आयो भने यसलाई इन्टरनेसनल सबैले माने हो, सबैले मानेको हो। पहिला एमकेएस, सिजिएस, एफपिएस भनेर पढ्थ्यौँ क्या हामी होइन? हो, यही एमकेएस युनिट नै एसआई युनिटमा बनाएको हो क्या। एमकेएस युनिटलाई नै एसआई युनिटमा बनाएको छ। अरू सिजिएस अनि एफपिएस युनिटहरू छुट्टा छुट्टै भए है, बुझ्नुभयो? त्यही भएर धेरै युनिटहरू एसआई युनिटमा अब तपाईँलाई जसले निकाले जस्तो न्युटन भन्यो भने त्यसलाई एसआई मानिदियो होइन, अब त्यो भने एमकेएस युनिट पनि हो। त्यही भएर हामीले के भन्यौँ भने एमकेएस र एसआई भने एउटै हो भने। ल, इफेक्ट अफ temperature on viscosity. अब यहाँ हेरौँ है त, काइनेमेटिक भिस्कोसिटीबाट हेरौँ है। म्यु बराबर म्यु बाई रो हो नि। यो दुईटा केसमा हेर्छौँ, फर लिक्विड, अर्को फर ग्यास, दुईटा केस हेर्नु पर्यो नि होइन। लिक्विडको लागि तपाईँले टेम्परेचर बढाउनु भयो भने के अरे भिस्कोसिटी के हुन्छ भन्नुहोस् त? डाइनामिक भिस्कोसिटी
घट्छ।
घट्छ, डिक्रिज हुन्छ हो। डिक्रिज हुन्छ। डेन्सिटी के हुन्छ टेम्परेचर बढाउँदा?
इन्क्रिज हुन्छ कि बढ्छ कि घट्छ?
इन्क्रिज हुन्छ सायद सर।
अस्तिको पढाएको छु है, भन्नु त ल।
के सर?
डेन्सिटी के हो पानीको टेम्परेचर बढायो भने?
Decrease sir.
Temperature decrease हुन्छ सर।
डिक्रिज हुन्छ। यादै बेसी होइन होइन, टेम्परेचर बढायो भने भोल्युम बढ्छ, भोल्युम बढ्यो भने त घट्छ नि त डेन्सिटी त, डेन्सिटी पनि घट्छ। डिक्रिज, दुइटै डिक्रिज भइरहेछ भने यो के हुन्छ? यो पनि घट्नु पर्यो नि, यो के अरे यो घटिरहेछ, यो पनि घटिरहेछ भने यो के हुनुपर्छ?
त्यो पनि घट्छ सर।
घट्छ। अब यसो हो भने ग्यासको केसमा हेरौँ त, mu equals to mu by rho. अब यहाँ हेरौँ है, डेन्सिटी, अब यो भिस्कोसिटी के हुन्छ टेम्परेचर बढाइदियो ग्यासको भने?
यसको बढ्छ सर।
हो बढ्छ, किन अस्ति भने हो नि त्यो मलिकुलर कोलिजनको कारणले हुन्छ, त्यो झन् झन् टुक्रा टुक्रा भएपछि त भिस्कोसिटी बढ्छ, यो इन्क्रिज हुन्छ। यो के हुन्छ? डेन्सिटी पनि इन्क्रिज हुन्छ। भनेपछि यो के हुने भयो? यहाँबाट के थाहा भयो भने हो टेम्परेचरको कारणले लिक्विडको केसमा चाहिँ भिस्कोसिटी घट्छ, ग्यासको केसमा चाहिँ बढ्छ
सर डेन्सिटी कसरी बढ्छ?
है। हजुर,
ग्यासको केसमा डेन्सिटी कसरी बढ्छ?
भोल्युम बढ्छ टेम्परेचर बढाइदियो भने होइन, भोल्युम बढ्ने बित्तिकै डेन्सिटी त बढ्यो, मास बाई भोल्युम त हो नि, मास कन्स्ट्यान्ट हो, यो भयो। तर अब के कुरा, एउटा कुरा के ख्याल गर्नु भने यहाँ हेरौँ है, डाइनामिक भिस्कोसिटी अफ वाटर कति? 1 centipoise हो। Dynamic viscosity of water 1 centipoise हो र एयरको 1 बाई यो 1 सेन्टिपोइज हो, यो चाहिँ 1/55 सेन्टिपोइज हो है। अब यहाँ हेरौँ, डाइनामिक भिस्कोसिटी लिक्विडको बढी छ कि ग्यासको बढी छ? लिक्विडको बढी छ हो, तर काइनामेटिक भिस्कोसिटी ग्यासको बढी हुन्छ है, सम्झिराख्ने त्यो पोइन्ट चाहिँ। मैले के भने डाइनामिक भिस्कोसिटी लिक्विडको बढी छ, 1 सेन्टिपोइज लेखेको छ, 1/55 सेन्टिपोइज छ, तर काइनामेटिक भिस्कोसिटी ग्यासको बढी हुन्छ। लेखिराख्नु कतै नोटमा, नोट भनेर लेख्नुहोस् त, नोट भनेर तल लेख्नु, dynamic viscosity of liquid is more than gas, but kinematic viscosity of liquid is less than gas लेखे पनि भयो, अर्थात् त्यो उल्टो गरेर लेखे पनि भयो। Of liquid is less than gas. Gas कति टाइम्स भने नि 15 टाइम्स कम हुन्छ। अहिले यहीँ हेरौँ है त, जस्तै हजुर kinematic viscosity of liquid is less than gas, kinematic viscosity ग्यासको बढी हुन्छ, डाइनामिक भिस्कोसिटी लिक्विडको बढी हुन्छ भने क्या, बुझ्नुभयो? डाइनामिक भिस्कोसिटी ग्यास के अरे डाइनामिक भिस्कोसिटी लिक्विडको बढी हुन्छ, काइनेमेटिक भिस्कोसिटी ग्यासको बढी हुन्छ, 15 टाइम्स बढी हुन्छ यसको। अब यहाँ हेर्नुभयो भने जस्तै यहाँ हेरौँ है, 1 सेन्टिपोइज हो नि वाटरको, यहाँ हेरौँ है, जस्तो काइनेमेटिक भिस्कोसिटी निकालौँ, म्यु भने यसलाई 1 सेन्टिपोइजलाई उसमा लानु पर्यो भने 1 into 10 to the power -3, यो केजी मिटर सेकेन्डमा आउँछ है, यो चेन्ज गर्दा यसले डिभाइडेड बाई डेन्सिटी कति वाटरको 1000 भनेपछि 1 into 10 to the power -6 भयो। यो के आयो? यो केजी पर मिटर क्युब हो।
भनेपछि यो मिटर स्क्वायर पर सेकेन्ड, यो त काइनेमेटिक भिस्कोसिटी हो नि, होइन? यो काटकुट पारेर यही युनिट आउँछ नि त। अब ग्यासको केसमा हेर, 1/55 सेन्टिपोइज हो कि होइन? अब त्यसो भने mu equals to 1/55 into 10 to the power minus 3 kg meter second भयो। अनि डिभाइडेड बाई कति हो यसको डेन्सिटी एयरको? 1.205 होइन, केजी पर क्युबिक मिटर। अब काटकुट पार्नु, 1 by 1 into 10 to the power के अरे 15 इन्टु आउँछ होला, 15 into 10 to the power minus 6 meter square per second। हेर्नु त कुन बढी? यो बढी, 15 गुणा बढी छ कि छैन? 15 टाइम्स बढी छ नि। यो नलेखे हुन्छ, त्यो थाहा पाए हुन्छ क्या। मैले यो बढी हुन्छ यो कम हुन्छ भनेर थाहा पाउँछु, लेख्न चाहिँ पर्दैन। 50 पर सोध्दैन त्यो चाहिँ, 15 टाइम्स ठुलो बढी हुन्छ। ल, क्लासिफिकेसन अफ real fluid मा न्युटोनियन फ्लुइड।
सर, रियल फ्लुइड र आइडियल फ्लुइड भनेको एउटै हो?
होइन, अहिले भर्खर आइडियल फ्लुइड यहाँ लेखिहालेँ म। ए ठिक छ, रियल फ्लुइड र आइडियल फ्लुइड। अब तपाईँलाई difference between real fluid and ideal fluid भन्छ कहिलेकाहीँ। यतापट्टि भ्याउँदैन होला, यतै लेखौँ है, डिफरेन्स लेखौँ पहिला। रियल फ्लुइड र आइडियल फ्लुइड। ए के हुन्छ त यसको फ्लुइडको के अरे डिफरेन्स? Those fluid के अरे
कम्प्रेसिबल, भिस्कस हुन्छ।
गुड, त्यही हो कुरा है। Those fluid which are exist viscosity is known as real fluid. यसमा those fluid which are not exist viscosity property लेख्नु है। अर्को they are compressible. They are Compressible. Finite bulk modulus of elasticity. अर्को infinite bulk modulus of elasticity. They have भनौँ है। They exist surface tension and cohesion. Exist and cohesion less हुन्छ नि, यो कोहिजन हुन्छ। इक्जाम्पलमा अल रियल फ्लुइड्स are के हुन्? All existing fluid are real fluid. All existing fluids are real fluid. यसमा चाहिँ एक्जिस्ट नै गर्दैन नेचरमा। Exist only imaginary fluids. यो थप्दै जानुहोस्। कोहिजन लेस हुन्छ, कम्प्रेसिभ हुन्छ, सर्फेस टेन्सन हुँदैन, अनि सियर रेसिस्टेन्स हुँदैन। अर्को कुराहरू लेख्न पनि सक्नुहुन्छ है, अस्तिदेखिका कुराहरू पनि थप्न सक्नुहुन्छ। ल, अब हामी रियल फ्लुइडको बारेमा पढौँ। यो थ्योरिटिकल मात्रै हो, आइडियल फ्लुइड भन्यो भने। सक्यो?
सकेन भनेको एकैछिन गर्नु।
रियल फ्लुइडको बारेमा न्युटोनियन फ्लुइड पढौँ है एउटा। Newtonian fluid.
Sir.
हजुर, कसैले के सोध्यो र? Those fluid which are of Newton's law of viscosity is known as Newtonian fluid. That is, mu is directly proportional to V by Y. Linear viscosity of Newtonian fluid is constant at certain temperature. Hooke's law of solid is analogous to the Newton's law of viscosity. Linear relationship between viscosity and velocity gradient हो है यो। यसमा मैले भन्न खोजेँ, जस्तो तपाईँलाई मैले यहाँनिर इक्जाम्पलमा के अरे उसको लागि बुझाउनलाई मात्रै है अहिले हेरौँ। भएपछि यसलाई पुग्छ। इक्जाम्पलहरू लेखौँ भने चाहिँ इक्जाम्पलहरू त्यहीको इक्जाम्पलहरू नै, इक्जाम्पल चाहिँ म त्यहाँ लेख्छु। इक्जाम्पलहरू त्यहाँ के के हुन् भनेर क्वेसन सोध्छ। एकचोटि water is the example of भनेर क्वेसन सोधेको छ। न्युटोनियन फ्लुइड हो कि नन न्युटोनियन फ्लुइड हो, होइन? Oil is the example of, grease is the example of भनेर क्वेसन सोध्छ। जस्तो इक्जाम्पल यहाँनिर लेख्नु पनि सक्नुहुन्छ, वाटर, ओइल, ग्रिज अनि डिजेल, केरोसिन, डिजेल, DIESEL, diesel, यिनीहरू इक्जाम। हजुर, ग्रिज ग्रिज हाल्दैन त्यो उसमा ब्यारिङहरूमा। अनि त्यो
वाटर सर इनकम्प्रेसिबल होइन सर?
कम्प्रेसिबल हो हजुर।
कम्प्रेसिबल हो कि इनकम्प्रेसिबल हो sir water?
Water negligible compressible हो। मैले अस्ति नै भनेको थिएँ, 10 to the power -11 हुन्छ कम्प्रेसिबिलिटी। त्यो दिप्रसादको बुकमा अगाडि नन इन्कम्प्रेसिबल लेखा होला।
हजुर छ सर।
त्यही भएर तपाईँहरूले इन्कम्प्रेसिबल जस्तो लाग्छ, तर खासमा कम्प्रेसिबिलिटी हुन्छ यसको। के भन्नु पर्यो अहिले नन न्युटनियनको मैले
सर? हामी भेहिकलहरूमा, गाडीहरूमा सर, हामी जुन त्यो ओइल युज गर्छौँ, त्यो ओइल चाहिँ कम्प्रेसिबल हो कि इनकम्प्रेसिबल हो?
नेग्लिजिबल कम्प्रेसिबिलिटी हुन्छ कि यिनीहरूको लिक्विडकै न के अरे कम्प्रेसिबिलिटी हुन्छ, तर कम कम्प्रेसिबिलिटी हुने हुँदाखेरि चाहिँ हामीले त्यो जस्तो एक्जाभेटरमा युज गर्दाखेरि त्यसकै युज गरेर त गरे हो नि होइन। थोरै कम्प्रेस हुन्छ तर धेरै कम्प्रेस हुँदैन। इन्कम्प्रेसिबल लगभग लगभग तपाईँलाई त्यत्तिकै उसमा हेर्ने हो भने त इन्कम्प्रेसिबल हो भन्न पनि मिल्छ। त्यही भएर त्यो वाटर is incompressible भनेर 10 to the power -11 यिनीहरूको पनि छ, सबको कम्प्रेसिबिलिटी छ, सबै कम्प्रेस हुन्छ अलिअलि त। अब मैले बुझाउन खोजेको के हो भने यहाँ हेरौँ है, न्युटनियन फ्लुइड भने जसले चाहिँ Newton's law of viscosity obey गर्छ त्यस्ता फ्लुइडहरू के हुन्? न्युटनियन फ्लुइड हुन्। जस्तै यसले के देखायो भने यसमा मैले के बुझाउन खोजेको भने mu is directly proportional to V by Y भनेको मतलब के हो भने भिस्कोसिटी र भेलोसिटी ग्रेडियन्टको लिनियर रिलेसनसिप हुन्छ भन्न खोज्यो। अब यो कोही चाहिँ भिस्कोसिटी कन्स्ट्यान्ट हुन्छ एट ए सर्टेन टेम्परेचर, अगाडि हामीले लेखेका छौँ जुन 20 डिग्री सेन्टिग्रेडमा हो, अगाडि एयर 1 सेन्टिपोइज 1.50 के अरे 55 सेन्टिपोइज 1.6 सेन्टिपोइज भनेर लेखेका छौँ नि, हो त्यो सबै यसको बुझ्नुभयो। अनि त्यसपछि the Hooke's law of, यो क्वेसन सोधेको छ है, the Hooke's law of solid भनेर तपाईँहरूले सोममा पढिसक्नु भएको छ मेकानिक्स अफ स्ट्रक्चरमा होइन, जो के अरे stress is directly proportional to strain within elastic limit भनेर पढेको थियो नि हो।
ठिक छ होइन? त्यसको हाम्रो के भन्छ भिस्कोसिटी चेन्ज भइहाल्छ जब जति बेला हामी सियर स्ट्रेस लगाउँछ होइन,
त्यही म पनि भने नन न्युटन।
त्यसको भिस्कोसिटी हाम्रो चेन्ज भइहाल्छ सियर स्ट्रेस लगाउँदा।
के अरे यो वाटर ओइल यिनीहरूकोमा ग्रिज चाहिँ त्यही भएर तपाईँहरूले त्यो सियर स्ट्रेस लगाउँदा भिस्कोसिटी चेन्ज हुन्छ तर थोरै हुन्छ, धेरै मात्रामा चेन्ज हुँदैन। यसलाई चाहिँ न्युटनियन फ्लुइडमै राखेको, न्यू नन न्युटनियन राखेको। नन न्युटनियन अहिले हामी कुरा गर्छौँ, तर न्युटनियन फ्लुइडमा यसको धेरै चेन्ज हुँदैन, त्यस्तो चेन्ज हुँदैन ग्रिजहरूमा। तर तपाईँले एकदमै पातलो भएर त्यो पानी भएर त जाँदैन नि, तपाईँले ग्रिज हेर्नुभयो भने भिस्कोसिटी कहाँ धेरै चेन्ज हुन्छ त, नेग्लिजिबल मात्रामै चेन्ज हुन्छ। चेन्ज चाहिँ अलिअलि हुन्छ, तर कति चेन्ज हुन्छ भन्ने कुरा यसको कतै पनि भ्याल्यु चाहिँ छैन है। फेरि कति भिस्कोसिटी चेन्ज हुन्छ त्यसलाई चलाउँदै गर्दाखेरि भनेर, तर चलाउँदाखेरि त्यो भिस्कोसिटी चेन्ज नभएर पनि के अरे चेन्ज नभइकन अलिअलि तपाईँको यताउता सर्ने मात्रै हो कि, त्यो चेन्ज चाहिँ हुँदैन धेरै जस्तो। त्यही भएर यो नन न्युटनियन फ्लुइड नै हो, न्युटनियन नै हो। अनि त्यसपछि त्यही भएर तपाईँलाई नन न्युटनियन लाग्ला, यो ख्याल गर्नु। अब यो ख्याल गर्नु है, Hooke's law of solid is analogous to the Newton law of viscosity भन्ने यो चाहिँ सोधिसकेको क्वेसन हो। न्युटन्स ल अफ भिस्कोसिटी भन्नु र हुक्स ल अफ सोलिड भने उस्ता उस्तै हुन् भनेर एनालोगस भने चाहिँ है। अब यहाँ हेरौँ, तपाईँहरूले वाइ बराबर एमएक्स प्लस सी भन्ने क्वेसन सुन्नु भएको छ, के हो?
प्याराबोलाको।
हजुर,
स्ट्रेट लाइनको।
स्ट्रेट लाइनको।
हो, स्ट्रेट लाइनको इक्वेसन हो नि होइन? हो, straight line passing through origin हो नि त, यसलाई जिरो मानिदियो भने चाहिँ हो वाइ बराबर के एमएक्स। हेर्नु त, वाइ बराबर एमएक्स हो भने जस्तै हेर्नु है, यो एमले के जनाउँदो रहेछ? Why by x हो। Why by x भने त के हो? स्लोप हो कि होइन? हो, एम भने त स्लोप रहेछ, यहाँनिर एम भने स्लोप हो भनेपछि यो लाइन कस्तो बन्छ? यस्तो बन्छ नि होइन? यो इक्वेसन नै के हो? वाइ बराबर एमएक्सको इक्वेसन हो कि होइन? हो नि। यो स्लोप भनेको यो लाइनको स्लोप केले जनाउँदो रहेछ? एमले जनाउँदो रहेछ। यो इक्जाम्पलको लागि यहाँ हेरौँ है। त्यसो भने tau equals to mu V by Y हो हाम्रो इक्वेसन भिस्कोसिटीको, यो हो नि इक्वेसन यो हो।
हो सर।
त्यसो भने हामीले यसलाई यो इक्वेसनसँग कम्पेरिङ गर्ने हो भने वाइ भने टाउ भनौँ, यो वाइ भयो होइन, अनि म्यु भने एम भयो, अनि why by x के अरे भी बाई why भने एक्स भयो। त्यसो भने भी बाई why यता राखौँ, यतापट्टि म्यु राखौँ, के अरे टाउ राखौँ हो। यो म्यु भने के जनाउँदो रहेछ? स्लोप जनाउँदो रहेछ। अब के ख्याल गर्ने भने यो लाइनको स्लोप बढी गयो भने भिस्कोसिटी बढी हुने भयो। यो लाइनको स्लोप कम छ भने भिस्कोसिटी कम हुने भयो। जस्तै यहाँ हेर्नुभयो भने यस्तो छ भने यसको भिस्कोसिटी कम हो भनेर बुझ्नु पर्यो। अब यस्तो कर्भ बन्यो भने भिस्कोसिटी बढी हो भनेर बुझ्नु पर्यो। त्यसो भने वाइ बराबर एमएक्स प्लस सी गर्ने, यो यही इक्वेसन यहाँ प्लट गर्ने हो भने अगाडि जसको भिस्कोसिटी थियो, वाटरको भिस्कोसिटी कति थियो?
पुरै भर्टिकल भइहाल्यो, त्यसपछि के हुन्छ?
भर्टिकल भयो भने त धेरै भिस्कोसिटी भयो नि,
पुरै जस्तो हाम्रो
रिजिडै जस्तो बन्यो त्यो त होइन, भर्टिकलै हुँदैन, भर्टिकल चाहिँ हुँदैन। S2 वाटरको कति हो? 1 सेन्टिपोइज। एयरको कति हो? 1/55 सेन्टिपोइज। भनेपछि सबैभन्दा कम के को? एयर। सबैभन्दा तल एयर राख्नु पर्यो, स्लोप कम छ यो एयरको, यो 1/55 सेन्टिपोइज। अनि योभन्दा अलि माथि गयो भने स्लोप बढ्यो, भनेपछि यो वाटरको यसरी राख्न पायो 1 सेन्टिपोइज। त्यसपछि मर्करी एचजी यो 1.6 सेन्टिपोइज। अनि त्यसपछि बल्ल यो भने 300। यसरी राख्न मिल्दो रहेछ। यो किन सिकाएको भने अहिले हामी नन न्युटोनियनको लागि सिक्छौँ, त्यही भएर यो लेख्ने भए यो लेख्दा हुन्छ उता।
सर
यो चाहिँ हजुर
सर यसमा नि के भन्छ, kinematic viscosity is directly proportional to velocity.
के kinematic viscosity is direct
Viscosity directly proportional to
mu by rho हो।
होइन सर, डाइनामिक भिस्कोसिटीको मैले कुरा गरेको sir.
A
Dynamic viscosity
भन्नु
is directly proportional to velocity. तर फेरि हामीले जुन पठाए न्युटन्स ल भिस्कोसिटीमा नि पछाडि जुन डेरिभेसन गर्नुभयो, अब यही tau is equal to mu by V by Y, अनि यसमा त इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी आइदिन्छ सर।
directly होइन, इन्भर्सली त भने त कहाँ आयो डाइरेक्टली?
यहाँ सर जुन न्युटन्स ल अफ फ्लुइडमा लेख्नुभयो नि sir, dynamic viscosity is directly proportional to V by Y, first स्टेपमा फर्स्ट।
ए यहाँनिर,
हजुर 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 हजुर
यहाँनिर त मिस्टेक भयो हो नि त, टाउ लेख्नु पर्ने
हो। ए
मिस्टेक भएर रहेछ है।
ए okay okay sir, okay.
मैले म्यु लेखाएर छु भयो।
सर ओइलको कति?
यो चाहिँ थाहा पाउनु। आज अलि 8 चाहिँ अलि धेरै टाढा जानुपर्छ।
सर ओइलमा कति लेखेको?
300 अगाडिकै हो कि यो अगाडिको प्लट गरे मात्रै हो। भयो, त्यो एङ्गल होइन नि, एङ्गल जस्तो लाग्छ त्यसो भने त। ए अँ नन न्युटोनियन फ्लुइड भने अगाडिको ठ्याक्क उल्टो लेख्नु। Which are does not obey Newton's law of viscosity. That is, हजुर म्यु नै लेख्ने भइरह, tau is equals to v by y का power n, where n equals to 2, 3, 4, 5 dot dot dot.
नन लिनियर रिलेसनसिप है, यो भनेको non linear. Viscosity of non Newtonian fluid is not constant at certain temperature. यसको इक्जाम्पल हेर्ने भने टाइप्स हेरौँ है यसको। दुईटा टाइप, एउटा टाइम इन्डिपेन्डेन्ट, टाइम डिपेन्डेन्ट। एकमा time independent dilatant pseudoplastic Bingham plastic यसको इक्जाम्पलमा rheopectic plaster of Paris, thixotropic को इक्जाम्पल देखिन्छ है। लिपस्टिक।
सर, एउटा कुन लिक्विड हुन्छ नि जसमा चाहिँ एकैचोटि अचानक फोर्स दियो भने त्यो चाहिँ सोलिड जस्तो बिहेभ गर्छ, तर हामी बिस्तारै बिस्तारै त्यसमा फोर्स एप्लाई गर्छौँ भने त्यो लिक्विड जस्तै बिहेभ गर्छ, त्यसलाई चाहिँ के भन्छ सर?
Non Newtonian fluid.
त्यो त बुझेँ, त्यो नन न्युटोनियन फ्लुइड हो, त्यसको नाम चाहिँ के होला नि?
नाम भनेको अहिले त्यो ठ्याक्कै त्यो अब कनी फ्लेक्स, अब जस्तो मकैको पिठो मा चाहिँ त्यस्तो भयो भने त्यस्तो बिहेभियर गर्छ त्यसले होइन, त्यसले चाहिँ नन न्युटोनियन फ्लुइड भन्छ। नामै त्यसरी राखेको त छैन, नन न्युटोनियन फ्लुइडमा त्यसलाई चाहिँ राख्न पाइयो है। जस्तो अहिले त्यसलाई ब्रेकरको रूपमा पनि युज गरेको हुन्छ कुनै कुनै ठाउँमा, अब विकसित देशहरूमा होइन, किनभने गाडी एकदमै स्पिडमा गयो भने त्यसले सोलिड जस्तो बिहेभियर गर्छ, एकदम बिस्तारै गयो भने त्यो लिक्विड जस्तो भएर दबेर जान्छ। त्यो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, त्यो नन न्युटोनियन फ्लुइड। अब त्यसमा चाहिँ मकैको पिठोमा चाहिँ तपाईँले त्यस्तो बिहेभियर देख्न मिल्छ, एकदम हाई बढी स्पिड के अरे तपाईँले एकदमै हान्नुभयो भने त्यो दब्दैन, बिस्तारै तपाईँले गर्नुभयो भने हातभित्र छिर्छ है। मकैको पिठोमा चाहिँ त्यस्तो हुन्छ, त्यसको बिहेभियर चाहिँ त्यस्तो हुन्छ।
त्यो
थाइरोट्रपिक्स हुन्छ कि थाइसोट्रपिक्स हुन्छ?
थिक्सोट्रोपिक।
यक्स यक्स हो कि आर हो सर?
एक्स एक्स, पछाडि आर पनि हो है, टिआर हो यो। ल हेरौँ, अब यसमा हामीले अगाडि के भन्यौँ भने यसमा हेरौँ है त, टाइम यसमा चाहिँ ठ्याक्कै अगाडि जस्तो भएन। अब नन लिनियर रिलेसनसिप देखिने भयो, भीका पावर एन एन। हजुर।
कतिको छ र? ये जुत्तो त
साथी, म्युट गर है।
गाह्रो म त।
तपाईँहरूले यो म्युट गरेर बोल्नु है बोल्दाखेरि चाहिँ, नत्र ठिक हुन्न त्यो। ल यार, tau equals to V by Y power n, एनको value टूदेखि हुने भयो। वानबाट स्टार्ट गऱ्यो भने त अगाडि जस्तै भयो होइन, त्यही भएर टूबाट स्टार्ट हुने भयो, नन लिनियर रिलेसनसिप हुने भयो, अब प्याराबोलिक हुने भयो, स्क्वायर प्याराबोलिक, क्युबिक प्याराबोलिक हुँदै जाने भयो होइन। त्यसो भने भिस्कोसिटी यो चाहिँ कन्सट्यान्ट हुँदैन, अगाडिको चाहिँ कन्सट्यान्ट लेखाएको थियौँ यति यति भिस्कोसिटी भनेर, तर यसको कन्सट्यान्ट नहुने भए चाहिँ लेख्न पनि सकिएन होइन। अब त्यसो हो भने यो टाइम डिपेन्डेन्ट पनि हुन्छ, टाइम इन्डिपेन्डेन्ट पनि हुन्छ, दुईटा हुन्छ। टाइम इन्डिपेन्डेन्ट भने टाइमसँग मतलब भएन, जति समय राखे पनि त्यसको भिस्कोसिटी चेन्ज हुँदैन, त्यो हजारौँ वर्षपछि पनि त्यही हुन्छ भिस्कोसिटी भने त्यसलाई हामीले टाइम इन्डिपेन्डेन्ट भन्छौँ। यो डाइलाटेन्ट भने यसको क्विक स्यान्ड, स्युडोप्लास्टिक भन्यो भने ब्लड अर्थात् मिल्क, बेङ्गम प्लास्टिक भन्यो भने टुथपेस्ट जाम, रियोपेटिक भन्यो भने प्लास्टर अफ पेरिस, थिक्सोट्रोपिक भन्यो भने लिपस्टिक। सो यस जाम भने पाउरोटीमा लगाएर खाएको छैन?
त्यो पेस्ट जस्तो हुन्छ।
अँ, रातो रातो हुन्छ नि।
त्यो जाम हो।
अँ, पाउरोटीमा लगाएर खाएको छैन जाम? ल अहिले कुरा हेरौँ। त्यो ट्राफिक जाम होइन, यहाँ हेरौँ है त, म एक यो यिनीहरूको कर्भ बनाऊ, कर्भ मात्रै बनाऊँ एकैचोटि, एउटै कर्भमा बनाएको पनि हुन्थ्यो, मैले छुट्टै छुट्टै बनाएर पछि लास्टमा हेरौँ है। भी बाई why त्यतापट्टि राखौँ, त्यतापट्टि टाउ राखौँ। अगाडि के बुझ्यौँ भने कुनै पनि कर्भको स्लोपले भिस्कोसिटी रिप्रेजेन्ट गर्छ भनेर बुझ्यौँ हो। अब डाइलाटेनको लागि पहिला हेरौँ, डाइलाटेनको लागि डाइलाटेनको इक्जाम्पल क्विक स्यान्ड छ। क्विक स्यान्ड भनेर तपाईँले मगधिरा मुभी हेरेको छ सबैले?
Yes, sir.
अँ, मगधिरा मुभीमा त्यो घोडा उसमा पर्छ नि एउटा बालुवा जस्तोमा,
त्यहाँ गाडी
हो गार्डन छ नि, त्यो तल तल जान खोज्छ नि होइन, हो त्यही हो क्विक स्यान्ड भने चाहिँ।
त्यो रेस
रेसमा हो। त्यो क्विक स्यान्ड भनेको के हो भने त्यहाँनिर ऊ घोडा किन तल छिर्न खोज्छ भन्यो भने जति त्यसले हात खुट्टा चलायो त्यो बाहिर आउन निस्किन खोजिरहेको थियो, त्यो जति चलायो त्यति त्यसको भिस्कोसिटी बढ्छ।
त्यो सर दलदले पानीमा पनि त्यस्तै हुन्छ।
हो, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ हो। अब तपाईँले एउटा शाहरुख खानको पनि उसमा आएको थियो होइन, त्यो चाइना कता कता त्यो उसमा प्र्याङ्कको उसमा होइन, त्यो उसमा डुब्न डुब्न लाग्छ नि, धेरैवटा मुभीमा हुन्छ क्विक स्यान्डको कुरामा। अब त्यसो भने बालुवामा दब्न खोजेको किन भने तपाईँले हात खुट्टा त्यहाँनिर चलाउनु भयो भने दब्दैन, तपाईँ डुब्नुहुन्न। जब तपाईँ बाहिर निस्किन खोज्नुहुन्छ अथवा चलाउनुहुन्छ, त्यसलाई चलायो भने त्यसको भिस्कोसिटी बढ्छ अनि तपाईँलाई चाहिँ डुबाउन खोज्छ हो। त्यही भएर त्यसमा क्विक स्यान्ड हो। अब भिस्कोसिटी बढ्छ भन्नुको मतलब के हुनु पर्यो? स्लोप बढ्नु पर्यो नि होइन। हो, सो कति बेला बढ्छ भन्यो भने चलाएर बढ्छ, चलाएर बढ्छ भन्यो भने त कर्भ कसरी बन्ने भयो? यस्तो खालको जाने भयो नि, यहाँ कम छ अनि चलाउँदै जानुभयो चलाउँदै जानुभयो भने भिस्कोसिटी बढ्यो, यस्तो खालको कर्भ बन्ने भयो। यो चाहिँ के हो, जस्तो स्लोप बढायो नि हामीले, यहाँनिर स्लोप हेर्नु त ठिटा टू, ठिटा ठुलो कि ठिटा टू ठुलो? ठिटा ठुलो, बिस्तारै बढ्यो नि त होइन। त्यसो हो भने यो चाहिँ क्विक स्यान्ड, यो डाइलाटेनको इक्जाम्पल हो है। यो डाइलाटेनको कर्भ यस्तो बन्ने भयो, यो के भयो? डाइलाटेन, डाइलाटेनको इक्जाम्पल यो भयो। त्यही भएर क्विक स्यान्डमा पर्नुभयो भने हात खुट्टा नचलाइकन बस्ने, नत्र त डुबाउँछ। अर्को भनेको स्युडोप्लास्टिक भनेको थियौँ होइन, ब्लड अर्थात् मिल्क। तपाईँले ब्लड अर्थात् मिल्कलाई तपाईँले चलाइदिनु भयो भने के हुन्छ? ब्लडलाई चलाउनु भयो अर्थात् मिल्कलाई चलाउनु भयो भने के हुन्छ? बाक्लो हुन्छ कि पातलो हुन्छ?
बाक्लो हुन्छ।
निकालेर हेर्नु पर्यो, आज चलाएर हेर्नु पर्यो। ब्लड निकाल्नु त हातमा राखेर चलाउनु के हुन्छ? पातलो हुँदैन? कहाँ बाक्लो हुन्छ? छोड्यो भने पो बाक्लो हुन्छ। चलाउन छोड्यो भने बाक्लो हुन्छ, चलायो भने के हुन्छ भने क्या?
चलायो भने त पातलो हुन्छ नि, पातलो हुन्छ क्या। पातलो हुन्छ भन्यो भने भिस्कोसिटी घटेको कि बढेको? घटेको। भिस्कोसिटी घटेको हो भने स्लोप के गराउनु पर्यो? घटाउनु पर्यो। के भन्नु न भन्नु।
त्यसलाई चलाएपछि होइन, कुनै बिकरमा मानव सपोज राख्ने।
दुधलाई चलाउनु पातलो बन्छ कि बाक्लो बन्छ? ल ब्लडलाई चलो
पातलो भन्छ, पातलो।
चलाउँदा पनि जम्छ।
चलाउँदा जम्छ। त्यही भएर त्यो जारमा तपाईँको ब्लड टेस्ट गर्छ नि, त्यो ठाउँमा त चलाएको चलाइ गर्छ नि, तपाईँलाई थाहा छ किन चलाएको चलाइ गरेको?
डेमो आएर
त्यसको भिस्कोसिटी बढ्छ भनेर चलाएको चलाइ गरेको बढ्छ कहाँ? आज निकालेर हेर्नु पर्छ तपाईँको ब्लड। त्यसो भने भिस्कोसिटी घट्छ भन्यो भने त यस्तो स्लोप बनाउनु पर्यो नि, सुरुमा बढेको थियो अनि पछि घटाउनु पर्यो नि होइन? हो, यस्तो स्लोप हुने भयो भनेपछि स्युडोप्लास्टिक। यसको इक्जाम्पल के भयो? ब्लड अर्थात् मिल्क दुइटै भयो। अर्को हेरौँ, टाउ भी बाई वाई। अब तपाईँले हामीले बेङ्गम प्लास्टिकको इक्जाम्पल के भनेको थियौँ? टुथपेस्ट अर्थात् जाम होइन। तपाईँले टुथपेस्टको माथि ढकन खोल्नु भयो अनि उल्टो पारेपछि टुथपेस्ट आफै आउँछ बाहिर? आउँदैन नि, आउँदैन।
आउँदैन।
अर्थात् तपाईँले जामलाई भनौँ, जामलाई उल्टो घोप्ट्याउनु पर्यो, त्यो बाहिर आउँछ आफै? आउँदैन होइन। अब के हो भने त्यो टुथपेस्टलाई तपाईँले फ्लुइड जस्तो बिहेभियर देखाउनलाई त्यसलाई इनिसियल्ली तपाईँले थिच्नुपर्छ नि, तलबाट स्ट्रेस दिनु पर्यो हो, प्रेसर दिनु पर्यो, सुरुमै प्रेसर दिनु पर्यो। भनेपछि त्यो त ओरिजिनबाट पास हुँदैन, हामीले सुरुमै स्ट्रेस दिया हो नि। अब बल्ल तपाईँले ब्रसमा राखेपछि जति चलाउनु भयो त्यति पातलो हुन्छ, चलाउनु छोडिदिनु भयो भने बाक्लो हुँदै जान्छ, हो कि होइन? त्यसो भने यो चाहिँ योभन्दा माथिबाट पास हुन्छ भनेको सी इनिसियल स्टेज दिनु पर्यो हो। अब तपाईँले चलाउनु भयो भने पातलो हुन्छ, छोडिदिनु भयो भने बाक्लो हुन्छ भनेपछि लिनियर रिलेसन हुने भयो, यस्तो भन्ने भयो नि होइन। भनेपछि यो के को हो? बिङ्गम प्लास्टिक। यो एक्जाम्पल चाहिँ टुथपेस्ट अर्थात् जाम, दुइटै। जाम पनि तपाईँले चम्मचले गर्नुपर्छ। त्यसो भने टाइम डिपेन्डेन्टमा हेरौँ। टाइम डिपेन्डेन्टमा के थियो? टाइमसँग आफै चेन्ज हुनु पर्यो है भिस्कोसिटी। धेरै टाइम राख्यो भने त्यसको भिस्कोसिटी चेन्ज हुन्छ। Certain initial stage, initial stage तपाईँले सोइल मेकानिक्समा पनि पढ्नु भएको छ नि, C plus tan phi भनेर। अब यहाँ हेरौँ त, यो यसको इक्जाम्पलमा के थियो त? सुरुमा रियोपेटिकको example plaster of Paris.
Toothpaste and.
Plaster of Paris, plaster of पेरिसमा भनेको जसले हाम्रो हातखुट्टा भाँच्यो अथवा हातखुट्टा के भयो भने लगाउँछ नि डक्टरहरूले, हो त्यो प्लास्टर गर्छौँ नि त हामी, हो त्यही हो प्लास्टर अफ पेरिस भने। अब त्यसमा के गर्छ, पहिला त्यसलाई चाहिँ पहिला लिक्विड फर्ममा बनाउँछ, इनिसियल स्टेज दिन्छ भनेपछि त्यसले सुरुमा ओरिजिनबाट त पास हुँदैन, सीबाट जान्छ। अब त्यसलाई तपाईँले अहिले लगाउनु भयो भने पछि बिस्तारै त्यो हार्ड हुँदै जान्छ होइन, टाइम सँगसँगै त्यो के भयो, त्यसको हार्ड हुँदै गयो भनेपछि भिस्कोसिटी बढेको हो नि, भिस्कोसिटी बढेको। अब लास्टमा काट के अरे तपाईँले निकाल्दाखेरि त काटेरै निकाल्नुपर्छ, भनेपछि त्यसको भिस्कोसिटी बढ्छ भनेपछि यस्तो कर्भ बन्छ कि यस्तो कर्भ बन्छ?
भिस्कोसिटी बढ्छ।
हो, यस्तो बनाउनु पर्यो भनेपछि यहाँबाट के हुने भयो, यस्तो हुने भयो होइन। यो के भयो, रियोपेटिक। तपाईँले यति बनाइराख्नु पर्दैन यो कर्भहरू, एउटा इक्जाम्पल दिने हुन्छ। यो के भयो, प्लास्टर अफ पेरिस। हजुर, अहिले त फेरि त्यो उसमा पनि आउँछ, आफै उ गर्नेवाला निकालेर सिधै लगाउँछन् होइन, पछि हार्ड हुँदै जान्छ।
यो टाइमसँग पनि डिपेन्डेन्ट हो है, यो फेरि टाइमसँग पनि यसलाई कम्पेयर गर्न मिल्यो।
छैन, त्यसमा कुन कम्पोनेन्टको कारणले गर्दा त्यो मतलब डे बाई डे हार्ड हुँदै जान्छ? त्यो हाम्रो एउटा चुन पनि हुन्छ त्यसमा होइन, त्यसको कारणले हुन्छ।
चुन हुन्छ। अब त्यसको भिस्कोसिटी बढ्छ भनेर बुझ्नु पऱ्यो। अब त्यसमा के इन्ग्रिडियन्ट हुन्छ भन्ने त हामीलाई किन चाहिएन, इन्ग्रिडियन्ट हामीलाई चाहिँदैन नि त होइन, त्यो डक्टरलाई थाहा हुनु पऱ्यो केही हार्मफुल गर्छ कि गर्दैन भन्ने इन्ग्रिडियन्टहरू। हामीलाई चाहिँ के जान्नु पऱ्यो भने त्यसको भिस्कोसिटी बढ्छ टाइम अनुसार, र त्यो टाइम अनुसार भिस्कोसिटी बढ्यो भने अब त्योभित्र के के हुन्छ भन्ने त मलाई पनि थाहा छैन तर होइन। सी फेरि थाहा नभएको कुरा भन्नु भएन। अब यहाँ हेर, त्यो थिक्सोट्रोपिकको इक्जाम्पल के थियो? लिपस्टिक। लिपस्टिकलाई पनि तपाईँले ओठमा त्यत्तिकै लाग्दैन, अहिले लिक्विडवाला पनि आउँछ अरे होइन, आउँछ है। त्यसमा फोर्स लगाउनु पर्छ, इनिसियल स्टेज त दिनै पर्यो नि होइन। अब त्यो टाइम अनुसार फेरि हराएर पनि जान्छ। तपाईँले आज लगाएको लिपस्टिक तपाईँले छोडिदिनु भयो भने त्यो आफै हराएर जान्छ, खाएको होइन है, फेरि त्यो आफै उडेर गएको। भनेपछि त्यसको के हुने रहेछ त? भिस्कोसिटी घट्ने रहेछ हो। भिस्कोसिटी घट्ने भने चाहिँ यस्तो कर्भ बनाउनु पर्यो होइन, यस्तो हुने भयो। यो चाहिँ बिर्सिँदैनन् धेरैले। अब सबैले एउटैमा बनाउन तपाईँले सकिहाल्नुहुन्छ, सबैले एउटैमा बनाएको कर्भ चाहिँ तपाईँले बुकमा देख्नुहुन्छ, डायग्राम सबैलाई एउटैमा बनाउन तपाईँले सक्नुहुन्छ। अब ल त हो के लिपस्टिक किनेरै राख्ने हो?
डेमो देखाउनु पर्यो सर।
हजुर के भन्नुभयो? हामीले डाइलाटेन्ट प्लास्टिक यो यस्तो गरेर देख्नुहुन्छ नि तपाईँहरूले। यस्तो गरेर देखाएको छ है बुकमा। यो बनाए हुन्छ। पानी चाहिँ रहन्छ है यहाँ। कति बज्यो? 30।
भ्याकेन्सी त खुल्ला नि।
खुल्छ, भोलि खाऊँ न।
ठिक छ।
भ्याकेन्सी खुलेन भने त अस्तव्यस्त भइहाल्यो नि। अहिले चाहिँ अब तपाईँहरू पनि जेनजी नै होइन।
कति म त जेनजी भन्दा नि राजाबाजी पार्टी पार्टी
सक्रिय छु। पुरै सक्रिय छु सर।
ल भयो यो।
आज अलि धेरै पढ्नुपर्छ। भोलि आज सकिन्छ भनेको, आज नसक्यो भने थोरै बच्छ, यो च्याप्टर सकिन्छ। ल, हामी अर्को च्याप्टरमा जान्छौँ।
सर।
यो अस्ति यो खासै सिलेबसमा त यो छैन यसो पढा भनेर, तर कहाँ चाहिँ यसको उसको सोधेको छ क्या क्वेसन? सिटिइभिटीमा हो कि कता सोधेको छ क्या?
सर, हामीले फिगर बनाउँदा यो लास्ट बनाउँदा हुन्छ सर अब?
के भन्नुभयो?
हामीले फिगर गराउँदा सर, अब लास्ट गराउँदा हुन्छ एक्जाममा यो लास्ट वाला फिगर?
लास्ट, त्यो लास्टको मात्रै भयो पुग्यो।
सर,
अगाडिको त बुझाउनलाई मात्रै गरेको। कति पुगेको
पछाडि।
भिस्कोसिटीमा कति लेखेको छ number? Viscosity, viscosity.
Sir. Hello sir.
हजुर।
सर, टाइम भिस्कोसिटी मात्रा बढ्छ कि घट्छ पनि सर?
भिस्कोसिटी चार्ट, हजुर।
टाइम डिपेन्डेन्टमा सर, हाम्रो भिस्कोसिटी बढ्छ मात्र कि घट्छ पनि सर?
घट्छ पनि।
अनि इन्डिपेन्डेन्टमा सर?
इन्डिपेन्डेन्टमा त केही हुने हो, इन्डिपेन्डेन्टमा अब स्ट्रेसले मात्रै घट्ने बढ्ने हो। तपाईँले होइन त्यत्तिकै राख्यो भने चेन्ज हुँदैन। तपाईँलाई क्विक स्यान्ड ल्याएर त्यत्तिकै राख्नुभयो भने त्यसको चेन्ज हुँदैन, त्यसलाई चलाए मात्रै चेन्ज हुने हो कि त्यसको भिस्कोसिटी। र खुला दफा मिलेर आयो भने चेन्ज हुँदैन, त्यसलाई स्ट्रेस दिइराख्नु। अब हामी आठमा त्यो त थाहा छँदैछ है। कोहिजन भने के?
Same molecule force of
The force of attraction between molecules cohesion. The force of attraction between different molecules is known as adhesion. जस्तो एउटा पानीको मलिक्युल छ, अर्को पानीको मलिक्युलसँग के हुन्छ? हो, अट्र्याक्ट गर्छ। यसलाई हामीले कोहिजन भन्छौँ। जस्तो एउटा पानीको मलिक्युल छ, हो, अर्को चाहिँ ग्लास मलिक्युल भने यसमा चाहिँ के हुन्छ? एडिसन हुन्छ, यसमा कोहिजन हुन्छ। यसको इक्जाम्पलमा molecules of water attracted to each other. यसको इक्जाम्पलमा molecules of water attracted to glass. यस्तो हुने भयो होइन? अब तपाईँलाई एउटा इक्जाम्पल क्वेसन सोधेको छ। Molecules of fluids get attracted to another body due to cohesion.
Adhesion, surface tension, none. Surface tension.
Sir, यो दोस्रोमा मलिकुल्स अफ वाटर, त्यसपछि के हो?
Attracted to glass tube. त्यो नै भयो एडिजन।
ए कोहेसन।
अनदर बडी भने तपाईँले डी प्रसादको बुकमा देखे होइन, त्यहाँनिर रङ भएको छ ल। सर्फेस टेन्सन के हो? सर्फेस टेन्सन भने
Force by length हुन्छ।
Force by length, good. Surface tension भने प्रपर्टी अर्थात् फेनोमेनन अफ लिक्विड। जस्तो के हुन्छ भन्यो भने लिक्विडले आफ्नो एरिया मिनिमाइज गर्न खोज्ने प्रोपर्टीलाई चाहिँ हामीले के भन्छौँ? सर्फेस टेन्सन प्रोपर्टी भन्छौँ। हो, जस्तो तपाईँलाई पानी आकाशबाट पर्दाखेरि स्फेरिकल सेपमा पर्छ, अथवा तपाईँलाई पानी भनौँ न, तपाईँले के अरे पानी पर्यो अनि तार छ भने तारमा यसरी बसेको हुन्छ पानी होइन, थोपा स्फेरिकल सेपमा बसेको हुन्छ। तपाईँले टाउको नुहाउनु भयो भने एउटा कपाल अर्को कपालसँग टाँसिएको हुन्छ है, टाँसिएको हुन्छ। किन भन्दाखेरि चाहिँ अब यो मेन चाहिँ सर्फेस टेन्सन प्रोपर्टीको कारणले है। सर्फेस टेन्सन भने चाहिँ के हो भने लिक्विडले आफ्नो एरियालाई मिनिमाइज गर्ने खालको त्यो प्रोपर्टीलाई चाहिँ हामीले के भन्छौँ? सर्फेस टेन्सन प्रोपर्टी भन्छौँ। It is the phenomenon of liquid.
Sir, त्यो तपाईँले के भन्नुभयो डी प्रसादको बुकमा?
ऊ यसको आन्सर रङ भएको छ भने चाहिँ त्यहाँनिर यति यो अप्सन क्वेसन चाहिँ फ्लुइड्स भने होला, के अरे मलिक्युल्स अफ फ्लुइड के लेखेको छ हेर्नु त, त्यहाँ कोइजन हुनुपर्ने छ। थोरै पढौँ न, यो सकाइदिउँ, यो सकायो भने चाहिँ भोलि सकिन्छ यो च्याप्टर। It is the
sir, कोइजन छ होइन सर, डी प्रसादमा कोइजन छ सायद।
त्यहाँ बिग्रिएको कि त्यसलाई सफा फेनोमेनन।
डी प्रसादमा यो छ, the attraction among different particles of same material is.
हो, त्यही भएर कोइजन हुनुपर्ने एडिजनमा लगाएको कि त्यहाँ। The phenomenon, it is the phenomenon of liquid in which liquid will try to occupy minimum surface area and behave as stretched membrane under the tension is known as, के अरे is known as लेख्नु परेन।
तपाईँलाई एउटा क्वेसन सोधेको छ, falling raindrop having a spherical shape why भनेर। फलिङ रेनड्रप आकाशबाट परेको पानी स्फेरिकल सेप किन हुन्छ भनेर क्वेसन सोधेको छ। अप्सनहरूमा यही छ, त्यो के लगाउनु पर्यो? सर्फेस टेन्सनमा टिक लगाउनु पर्यो है। In another words, the force per unit के भन्नुभयो? लेन्थ होइन। अब यसमा चाहिँ that is सिग्माले रिप्रेजेन्ट गर्छौँ, फोर्स पर युनिट लेन्थ भयो। युनिट के हुने भयो? यो ख्याल गर्ने, न्युटन पर मिटर। ल, यसको सिजिएस युनिट निकाल्न सकिहाल्नुहुन्छ। के हुने भयो? डाइन्स पर मिटर अर्थात् ग्राम के के आउँछ? ग्राम पर सेन्टिमिटर आउँछ।
सेन्टिमिटर हुन्छ, ग्राम पर सेन्टिमिटर।
अर्कै आउँछ होला, के आउँछ? यो सेन्टिमिटर आउँछ है, यो चाहिँ मिटर होइन। न्युटनलाई KG into metre by सेकेन्डले, second पनि आउनु पऱ्यो नि त होइन? त्यहाँ कि कट्छ? इन्टु वान मिटर मिटर कट्यो, ग्राम के हुने रहेछ? ग्राम पर सेकेन्ड हुँदो रहेछ। स्क्वायर हो नि त है, केजी मिटर सेकेन्ड स्क्वायर होइन न्युटन भने, अनि मिटर छँदैछ। ए भन्नु है, त्यस्तो हुने भयो। न्युटन भनेको KG metre by second square अनि डिभाइडेड बाई एल भने मिटर मात्र यस्तो हो नि, मिटर मिटर कट्यो, यही बच्यो। अब यो किन हुन्छ, सर्फेस टेन्सन प्रोपर्टी किन आउँछ भन्दाखेरि चाहिँ अब यसमा हेऱ्यो भने सक्यो। किन हुन्छ?
सर, डाइन्स पर मिटर हुन्छ, डाइन्स पर सिएम हुन्छ कि मिटर?
डाइन्स पर सेन्टिमिटर, माथिकैलाई लेख्ने हो नि त डाइन्स। अब जस्तो तपाईँले चिसो पानीले लुगा धुँदा र तातो पानीले लुगा धुँदा कुनले सजिलो हुन्छ? किन? होइन, सर्फेस टेन्सनको कारण। यदि तपाईँले तताइदिनु भयो भने पानीलाई त्यसको सर्फेस टेन्सन घट्छ, अनि घट्यो भने चाहिँ के हुने भयो? टाढा टाढा मजाले भिजिने भयो। चिसो भयो भने चाहिँ के हुन्छ? सर्फेस टेन्सन बढी हुन्छ। त्यही भएर टेम्परेचरमा भर पर्छ है, ख्याल गर्नु। टेम्परेचर बढाइदियो भने सर्फेस टेन्सन के हुन्छ? घट्छ। टेम्परेचर घट्यो भने सर्फेस टेन्सन बढ्छ। तर तपाईँलाई एउटा पानीमा तपाईँले यसरी कुनै अब भनौँ न त्यो क्लिपर हुन्छ नि, क्लिपरलाई राख्नुभयो मजाले भने त्यो माथि नै तैरिन्छ। माथि तैरिँदाखेरि अस्ति त हामीले स्पेसिफिक ग्राभिटी भनेर पढायो नि त, माथि तैर्यो भने स्पेसिफिक ग्राभिटी वाटरको भन्दा कम छ भने तैरिने हो। तर स्टिलको त्यो क्लिपर छ भने त त्यसको स्पेसिफिक ग्राभिटी त वानभन्दा कम त होइन नि, हो त्यो त बढी हो, तर माथि तैरियो किन? हो यही सर्फेस टेन्सन प्रोपर्टीको कारण, यसको सर्फेस टेन्सनको कारणले त्यो माथि नै तैरियो। भने जस्तो तपाईँलाई यस्तो बल छ भने सर्फेस टेन्सनको कारणले यस्तो हुने भयो क्या, अलिकति दबिया जस्तो देखिने यस्तो हुने भयो, यो टेन्सनमा हुने भयो होइन, त्यो फोर्स भने टेन्सनवाला हो अहिले। अनि त्यसपछि यो अलङ the सर्फेसमा लाग्छ, माथि हुने भयो हो, यसरी दबिएको यो चाहिँ यसरी देखिन्छ। अब जस्तो तपाईँलाई यहाँनिर एउटा मलिक्युल छ वाटरको, एउटा मलिक्युल यहाँ छ, अर्को मलिक्युल यहाँ छ भने यो मलिक्युल चाहिँ ब्यालेन्स्ड कोहिजनमा छ भन्नुको मतलब के हो भने यसलाई चाहिँ यताबाट पनि तानेको छ, यताबाट पनि तान्छ, यताबाट पनि तान्छ, यताबाट पनि तान्छ, यताबाट पनि तान्छ हो।
यो चाहिँ ब्यालेन्समा छ, जतासुकैबाट पनि इक्वल्ली तानेको छ भन्यो भने यो चाहिँ ब्यालेन्स कोहेजन। यो चाहिँ यो पनि ब्यालेन्समै छ, तर यहाँनिर बसेको मलिक्युल छ, यता तान्छ, यता तान्छ, यता तान्छ, हो। यतापट्टि पानी छ, माथि पानी छैन। माथि पानी छैन भने के भयो? अब यहाँ तलतिर बढी फोर्स छ, माथितिर तान्नेवाला नै छैन भनेपछि यसले आफ्नो कर्भ जस्तो बनाउँछ, सेप यसरी तल आउँछ। त्यसलाई भन्छौँ हामी यो सीमा भएको अनब्यालेन्स्ड कोहेजन हो। गुड, अनब्यालेन्स्ड कोहेजन। अब तपाईँलाई क्वेसन सोध्यो भने मेन रिजन अर्थात् कज सर्फेस टेन्सनको के हो भन्यो भने यो अनब्यालेन्स्ड कोहेजन। तपाईँको क्वेसनमा चाहिँ कसरी सोधेको छ भने कोहेजन मात्रै आएको छ है, त्यहाँ अनब्यालेन्स्ड कोहेजन आयो भने फेरि अनब्यालेन्स्ड कोहेजनमा लगाउनु पर्यो। यो अनब्यालेन्स्ड कोहेजनको कारणले सर्फेस टेन्सन प्रोपर्टी भएको है, बुझ्यो? यसका चारवटा क्वेसन अब एकमा तिनवटा।
तिनवटा लिक्विड ड्रप एउटा।
यति गर्ने आज यति गरौँ। यो तिनवटा लिक्विड ड्रप र लिक्विड सब बबल र अनि त्यसपछि लिक्विड जेट, तिनवटा फर्मुला जान्नुपर्छ।
सर, पछाडि गरिदिनु न।
हजुर?
पछाडि वान स्लाइड गरिदिनु न।
कुनमा? यसमै?
हजुर।